आउँदैन, बस आउँदैन आज।
किन आउँदैन?
बसको ड्राइभर त यही हुन्छ गिरिश बाबु।
ला ल।
गाह्रो छ नि। तर बिकेको मैले कुरै बुझिनँ। यो साडी लगाइदिएपछि त्यो भुत निकाल्दै भए त हुन्थ्यो नि यार।
Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले कसको बारेमा रियाक्ट गर्न जाँदैछु चाहिँ हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ मैले one of the finest comedian अनि लोजिकल कमेडियन हाम्रो उत्सव सापकोटा दाईलाई रियाक्ट गर्न जाँदैछु। अनि मैले चाहिँ लास्टै ओभरै सुन्छु क्या, अहिले चाहिँ कमेडी दरबारमा पनि हुनुहुन्छ होइन, राम्रो गर्दै हुनुहुन्छ पर्फर्मेन्सहरू अहिले चाहिँ मजाले राम्रै भइरहेको छ पहिला पहिलाको भन्दा। अभियसली होइन, कन्फिडेन्स लेभलहरू सबै राम्रो छ अहिले चाहिँ। उहाँको प्रेजेन्टेसनहरू पनि बवाल लाग्छ अहिले चाहिँ होइन, सबै रोलहरूमा सबैमा फिट भइराख्नु भएको छ। अनि मैले चिलपिलको पोडकास्टहरू पनि मजाले सुन्छु, राति काम गर्दाखेरि बढी जस्तो सुन्ने नै उहाँहरूकै पोडकास्ट हो होइन, मजाले सुन्छु, रमाइलो लाग्छ त्यो, कस्तो फ्रिली बोल्नुहुन्छ नि त त्यसमा। अनि क्षितिज दाईको रोल अनि उहाँले निभाउने रोल पनि बवाल लाग्छ त्यो पोडकास्टमा चाहिँ। सो आज चाहिँ मैले फ्यु मुमेन्ट्सहरू चाहिँ रियाक्ट गर्नेवाला छु उत्सव सापकोटा दाईको। सो ढिला नगरी भिडियोतर्फ लागौँ है त। यस्तो लामो चाहिँ रहन्छ, 3 मिनट 26 सेकेन्डको मात्र छ भिडियो। सो स्टार्ट गरौँ अनि कस्तो लाग्छ मलाई हेरौँ न है त। कमेडी चाहिँ कमेडी बवाल लोजिकल हुन्छ कि।
नचिनेसँग त बोल्दिनँ म। रत्नपारको ऱ्यापर पनि त रहेछ यहाँ।
ला ऱ्यापर
अलि ज्ञान गुणका कुरा सिक भन्छु, अलि पढ भन्छु, केही छैन।
ज्ञान गुणका कुरा ल भन्नु नि त, ज्ञान गुणका कुरा म कसरी जन्मेको भन्नु त?
तँलाई भगवान्ले जन्मा हो कि बाबु? भगवान्ले।
ए समाते समाते, मैले झुट समाते, उहाँलाई सबै थाहा छ।
के थाहा छ तँलाई?
मैले सबै भिडियो हेरिसकेँ।
ला
स्कुल बस आउने बेला भइसक्यो त, खुरुक्क हिँड त, खुरुक्क रेडी हो हिँड।
आज आउँदैन, बस आउँदैन आज।
किन आउँदैन?
बसको ड्राइभर त यही हुन्छ गिरिश बाबु।
ला ल
फोन गर्छ फेरि यो बेलामा, फेरि यो बुढीले किन फोन गरे?
ट्रिङ ट्रिङ।
अँ भन्। नानी सुतेन रे, रोको रहेछ रे। ल ल ल, म एउटा कुनै तरकिब गर्छु। ए भाइ सुन न, यो बच्चा सुतेन रे, एउटा लोरी सुनाइदेऊ नि यार।
ल।
के चलाउँदैन त
बाई the way, भर्खरको अर्को चाहिँ हाम्रो सिडी विजय अधिकारी हुनुहुन्छ, first voice of Nepal winner होइन। सो त्यही भएर चाहिँ गीत गाउन लाउनु भएको होला।
लैदिन्छु क्या नि,
ल मिलाएर जानुपर्छ।
ल ल ल।
ल बुढी छोरालाई फोन देऊ।
ला उल्टो दियो त,
विजय दाइ के अर्काको स्वागत हेर्न बसिरह होला?
ल कहाँ जानु त अनि?
तपाईँको भित्री इच्छा त म बुझ्न सक्छु, तर गौरी दिन्छु हजुर पनि
दुइटैको बिहे भएको छैन।
दाइजो पनि दिन्छु भन्दै थिएँ, तर फेरि अब अर्काको बुढी ल्याउँदा के दाइजो लिनु?
ला छोरा त होइन, अर्कोको बुढी ल्याउँदाखेरि छोराछोरीसँगै त्यो दाइजो हो नि त।
अब खोइ त यस बेला भइसक्यो, बुढी पनि आउँदैन, काम सुरु गर्ने बेला भइसक्यो।
ला 3 वर्ष कि वर्ष त
आफ्नो बुढीको त बिल्ला नगरौ न तिमी।
तिमी मेरो मात्रै भए भए त गर्दिने थिएँ नि, अब अर्काकी पनि पर्यो।
सेकेन्ड वाइफ।
पहिला पहिला त बिहे गर्नुभन्दा अगाडि तँलाई यहाँ घुमाउँछु, त्यहाँ घुमाउँछु, यत्रो ठाउँ लिएर जान्छु, उत्रो ठाउँ लिएर जान्छु, युरोप लिएर जान्छु भनेर भनेको होइन?
हेत्तेरिया, त्यो त टेक्निक हो नि त। बिकिली पनि त हामीलाई त म जोडी अगाडि पर्फर्म गर्ने एक्सपोजर हुन्छ भन्थ्यो त, खोइ अहिले हेर त विजय बराल।
ला
भन न, तिमीलाई छोरा मनपर्छ कि छोरी?
मलाई यसो पबी हेर्दा त छोरै ठिक लाग्छ।
ला उल्टो बिल्ला हान्ने यार यो चाहिँ।
हो अँ रामे, अँ तिम्रो बुढी यहीँ छ, यहीँ छ। ल
ला उसको बुढाले फोन गरेछ नि
हेलो,
सुहागरात।
ला मैले त भुसुक्कै बिर्सेछु त।
के बिर्स्यौ?
छोरा त ल्याउनै बिर्सेछु, तिमी यो सम्हाल्दै गर।
ला भन्दै थिएँ नि मैले अघि त्यो के गिफ्ट पाएन भन्दै थियो, ठ्याक्क छोरा सेकेन्ड वाइफ भएपछि।
अब साडी नभए पनि हनीमुन जाँदा लाउने लुगा त छ, मान्छे पनि आउनु भएको छ, आज किनेर जानु होला।
हनीमुनमा कसले लुगा लगाइरहन्छ?
सही हो सही हो सही है, यो चाहिँ सही लाग्यो है मलाई।
केटा मान्छे भएर पनि साडी लाएर साडी बेच्न बसेको होला।
अब के गर्ने त, मोडलहरू जति सबै फिल्म खेल्न थाल्यो, अब आफै साडी लाएर कसरी गर्ने?
ला
गाह्रो छ नि। तर बिकेको मैले कुरै बुझिनँ। यो साडी लगाइदिएपछि त्यो भुत निकाल्दै भए त हुन्थ्यो नि यार। अनि बहिनी तिमीलाई थाहा छ, तिमीले जति साडी लगाएको छौ नि त्योभन्दा धेरै त मैले खोलेको छु।
के भनेको यस्तो?
ए के हो यस्तो? यो त 18+ होइन र, हल्का लोजिकल छ क्या, लोजिकल।
तपाईँसँग देखाउनु न।
छ नि मसँग अझ टन्न छ। सिङ्गापुरी चाहियो कि तपाईँलाई, जापानिज साडी चाहियो कि तपाईँले बनारसी चाहियो, भन्नुहोस् न कस्तो चाहियो?
यिनीहरूभन्दा अलिक डिफ्रेन्ट खालको छैन?
छ नि, त्योभन्दा फरक खालको पनि छ। मान्छेले तपाईँलाई फर्की फर्की हेर्नेवाला पनि छ।
यो चाहिँ कस्तो खालको हो?
त्यो साडी चाहिँ हल्का ड्यामेज छ, तपाईँले लाउँदा ठ्याक्कै पछाडि बल पर्छ क्या मान्छे।
ला ए सकेछ यार। ल चाहिँ अलि मजा आइरहेको थियो, ठ्याक्कै सकिसक्यो, अब के गर्नु त। So that's all for today गाइजहरू होइन। होपफुली हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि अर्को भिडियो कसको बारेमा लिएर आउने त्यो पनि कमेन्ट गरिदिनु होला। अनि त्यही हो, उत्सव सापकोटा दाइ चाहिँ मलाई वाइल्ड मनपर्छ होइन, कस्तो कमेडी पनि लोजिकल कमेडी हान्नुहुन्छ क्या। अनि त्यो चिलपिल पोडकास्टमा पनि त्यस्तै मजाको हुन्छ क्या त्यो पोडकास्ट पनि सुन्नु होला होइन। अनि कस्तो मजा आउँछ त्यो सुन्नु होला एकचोटि, म चाहिँ रिकमेन्ड गर्छु, हाइली रेकमेन्ड होइन। इनकेस हजुरहरूको काममा मजाले सुनेर काम गर्न मिल्छ भने चाहिँ पोडकास्ट चाहिँ बेस्ट हो है, कस्तो इन्टरटेन हुन्छ क्या त्यो वाला। सो आजको भिडियो यति नै थियो, होपफुली हजुरलाई मन पऱ्यो होला। त्यो फेरि पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि अर्को भिडियोमा भेट्छु। हजुरहरूले मलाई रिकमेन्ड गर्न सक्नुहुन्छ कुन भिडियोमा रियाक्ट गर्ने भनेर चाहिँ, सो कमेन्ट गरिदिनु होला कसको भिडियोमा अर्को रियाक्ट गरौँ भनेर है त। Let's go.